नमस्कार, म सुमित्रा। नेपाली ज्योतिष च्यानलमा हजुरहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। आज म तपाई सामु विक्रमसम्म 2077 साल पुष 23 गते बिहिबारको राशिफल लिएर उपस्थित भएकी छु। यो राशिफललाई तयार पार्नु भएको छ ज्योतिष पण्डित श्री हरि भण्डारी ज्यूले। चिन्ह टिप्पण बनाउन, विश्लेषण गर्न तथा वास्तु परामर्श लिन गुरुज्यूलाई सम्पर्क गर्न सक्नुहुनेछ। साथै तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ तथा हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी बेल आइकन पनि दबाउनुहोला। यसबाट तपाईले हाम्रा प्रत्येक नयाँ अपडेटहरू सजिलैसँग हेर्न सक्नुहुनेछ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रमसम्म 2077 साल पुष 23 गते बिहिबार, सन् 2021 जनवरी 7 तारिक, नेपाल सम्बत 1141 थिंलाथ्व नवमी, प्रमाधि नामक संवत्सर, सूर्य दक्षिणायन, हेमन्त ऋतु, पुष कृष्ण नवमी तिथि, चन्द्रमा तुला राशिमा, चित्रा नक्षत्र 4:07 सम्म, त्यसपछि स्वाती नक्षत्र सुरु हुनेछ। सुकर्मा योग बिहान 9:33 सम्म रहनेछ, त्यसपछि धृति योग सुरु हुनेछ। तैतल करण 1:27 सम्म रहनेछ, त्यसपछि वणिज करण सुरु हुनेछ। त्यतै नेपालमा सूर्योदय आज बिहान 6:56 हुनेछ भने साँझ सूर्यास्त 5:25 हुनेछ। आज जन्म लिने बच्चाको तुला राशि हुनेछ। आज महत्वपूर्ण कार्यका लागि बाहिर निस्कनु पर्दा दही खाएर जुनसुकै दिशाको यात्रा गरे पनि शुभ फल प्राप्त हुनेछ। आज कुनै पनि महत्वपूर्ण पर्व तथा दिवस परेको छैन। आज कुनै महत्वपूर्ण कार्यको सुरुवात वा शुभ यात्रामा निस्कन आजको लागि शुभ समय बिहान 6:56 देखि 8:15 सम्म रहनेछ। यो समय नेपालको राष्ट्रिय समयमा आधारित समय हो। ठाउँ अनुसार समय, तिथि, नक्षत्र इत्यादिमा पनि अन्तर हुनेछ। सुरु गरौँ मेषदेखि मीनसम्मका 12 राशिका दैनिक फलहरू। मेष राशि। मेष राशिका लागि आज प्रेम सम्बन्ध र दाम्पत्य जीवन सुखमय रहनेछ। सोच्दै नसोचेका कामहरू सजिलै सम्पन्न हुनेछन्। पराक्रम बढ्नुका साथै शरीर फुर्तिलो रहनेछ। साझेदारी वा पार्टनरसिपमा कुनै पनि काम गर्ने योजना बनाउनु भएको छ भने त्यसको लागि आज अनुकूल वातावरण रहेको छ। त्यस्तै घरायसी सुखका वस्तुको किनमेल हुन सक्नेछ। प्रणय सम्बन्ध र रतिरागका लागि समय निकाल्न सकिनेछ। घर परिवारमा हर्षको वातावरण हुनेछ। आनन्द र रमणीयताका लागि समय र धन खर्च हुन सक्छ। व्यवसाय र पेसाबाट राम्रो प्रतिफल प्राप्त हुनेछ। भावुकता बढ्ने समय हो। त्यस्तै प्रेमी प्रेमिकाको सामिप्यता बढ्नेछ भने आफन्तका बीचमा आत्मीय बढ्नेछ। वृष राशि। वृष राशिका लागि आज आमा र मामाको आशीर्वादले काम गर्न सक्नेछ। त्यस्तै काम गर्दा आर्थिक, सामाजिक, व्यावहारिक आदि विभिन्न उपलब्धिहरू हासिल हुनेछन्। देख्दा झिना मसिना र सानातिना काम भए पनि आजको कामले दीर्घकालिक उपलब्धि हासिल हुनेछ। त्यस्तै कुनै झैझगडा, विवाद वा तर्क वितर्कमा सरिक भई निर्णय दिन बाध्य हुनु पर्नेछ। विशेष ठाउँमा तपाईँको निर्णयको कदर हुनेछ। तर्क, बहस र वाद विवादमा जित हुनेछ। सहयोगीहरूले साथ दिनेछन्। कुनै कुरामा विचलित नभई लक्ष्य प्राप्तितर्फ उन्मुख हुनु राम्रो हुनेछ। आजको दिन उद्योग धन्दा तथा कल कारखाना र बन्द व्यापारमा खटे जति सफलता हासिल हुनेछ। मिथुन राशि। मिथुन राशिका लागि आज समय मध्य स्तरको रहेको छ। त्यस्तै कुनै नयाँ समाचारले खिन्नता बढे पनि नयाँ काम धन्दाका लागि काम गर्ने वातावरण सिर्जना हुनेछ। विद्यार्थीका लागि आज थोर बहुत सकारात्मक दिन नै रहनेछ, तर आफ्ना क्षमता घट्दै गएको महसुस हुनेछ। सन्ततिका लागि भौतिक सुविधाको जोहो गर्ने सिलसिलामा केही धनराशि खर्च हुने सम्भावना छ। त्यस्तै भौतिक क्षमतामा प्रस्फुटन हुनाले सृजनात्मक काममा सफलता पाइनेछ। भोग विलासप्रति आसक्ति बढ्न सक्छ वा कुनै तिर्सना जाग्नाले मन विरक्ति सक्नेछ। सचेत रहनुहोला। आजको चिन्तन र उपायले वैराग्य र निराशालाई बढावा दिनेछ भने बढी नघोरिनु राम्रो हुनेछ। कर्कट राशि। कर्कट राशिका लागि आज मनमा किसिम किसिमका भावनाहरू पलाउनेछन्। मनलाई पापमतीमा जान दिनु हुँदैन। त्यस्तै विपरीत लिङ्गी साथीबाट मान सम्मानमा आघात पुग्न सक्नेछ। घरायसी खर्चमा वृद्धि हुनेछ। त्यस्तै शरीरमा अल्छीपना र आलस्य जाग्नेछ। धन निवेश गर्नु ठिक हुने छैन। त्यस्तै महत्वाकांक्षी योजना हात हाल्नु राम्रो हुँदैन। प्रतिफल प्राप्त नहुने क्षेत्रमा लगानी हुन सक्छ। काममा अप्ठ्यारा र चुनौती सामना गर्नुपर्नेछ। परिवारमा असमझदारी बढ्न सक्छ। विगतमा गरेका गल्ती र कमजोरीका कारण तनाव सिर्जना हुनेछ। कृषि चौपाया र बन्द व्यापारबाट पनि भने जस्तो लाभ हुँदैन भने गोपनीयता भङ्ग हुनाले हुन लागेको काम बिग्रनेछ। सिंह राशि। सिंह राशिका लागि आज समाजमा साख बनाउने उपयुक्त समय छ। धार्मिक, सामाजिक काम वा परोपकारका क्षेत्रमा समय र धन खर्च गर्ने समय आएको छ। उपहार, पुरस्कार आदि मिल्नेछ। बन्द व्यापारका क्षेत्रमा नयाँ काम गर्ने सोच बनाउनु भएको छ भने आज त्यसका लागि अनुकूल समय आएको छ। भाइ बहिनीका तर्फबाट खुसीको खबर प्राप्त हुने सम्भावना समेत छ भने मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुनेछ। विगतमा भएका राम्रा क्रियाकलापको स्मरण हुनेछ। दार्शनिक र आध्यात्मिक विषयवस्तुप्रति आकर्षित भइनेछ। व्यावहारिक र सामाजिक जिम्मेवारीहरू थपिनेछ भने बन्द व्यापारबाट लाभ लाभ मिल्नेछ। कन्या राशि। कन्या राशिका लागि आज आर्थिक दृष्टिले राम्रो दिन छ। त्यस्तै नोकरी र व्यावसायिक क्षेत्रमा आज तपाईको बोलीको कदर हुने दिन रहेको छ। तपाईको वाणी र व्यापारप्रति विपरीत लिङ्गीको आकर्षण बढ्नेछ। सुन चाँदी जस्ता धातुको कारोबारबाट धेर थोर लाभ मिल्नेछ। भौतिक सम्पत्तिको जोहो हुन सक्छ। त्यस्तै दिदी बहिनीको साथ र सहयोग प्राप्त हुनेछ। आर्थिक क्षेत्र सबल रहनेछ भने स्वास्थ्यमा पनि सकारात्मक संकेत देखिनेछ। बन्द व्यापारबाट राम्रो फाइदा लिन सकिन्छ। कार्य सफल हुँदै जानेछ। रमाइलो यात्रा हुन सक्नेछ। भौतिक साधनको जोहो गर्ने र मनोरञ्जनात्मक क्रियाकलापमा सक्रिय हुने अवसर जुट्नेछ भने भोलिका भरमा काम फत्ते गर्न सकिनेछ। तुला राशि। तुला राशिका लागि आज मित्र र सहयोगीहरूले तपाईको सहायता गर्नेछन्। तपाईको महत्वाकांक्षा र इच्छाहरू पूर्ण हुनेछन्। कुनै लाभदायक वस्तुको किनमेल र कारोबार गरिनेछ भने लामो दूरीको लाभदायक यात्राको सम्भावना समेत देखिन्छ। घरायसी वातावरण पनि तपाईको पक्षमा रहनेछ। समग्रतामा अत्यन्त राम्रो परिणाम प्राप्त हुनेछ। आज नयाँ योजना कार्यान्वयन गर्ने दिन हो। शरीरमा उत्साह, उमङ्ग र स्फूर्ति प्राप्त हुनेछ। वैदेशिक यात्रा गर्ने योजनामा हुनुहुन्छ भने प्रयास गर्न आजको दिन अनुकूल छ। त्यस्तै अन्न, फलफूल आदि कृषिजन्य व्यवसायबाट राम्रो आर्थिक उपार्जन हुने योग छ भने पेसा र व्यवसायका विविध क्षेत्रमा सफलता पाइनेछ। वृश्चिक राशि। वृश्चिक राशिका लागि अहिलेको समय तपाईको पक्षमा छैन। त्यस्तै नचाहेको क्षेत्रमा खर्चको मात्रा हत्ते बढ्न सक्नेछ। अहिले सकेसम्म खर्च वर्चमा नियन्त्रण गरेको जाति हुन्छ। त्यस्तै सुखी र विलासितापूर्ण जीवन व्यतीत गर्न मन लालायित हुनेछ। मातापिता र अभिभावक वर्गसँगको सम्बन्धमा तिक्तता आउन सक्छ। प्रतिकूल समय चल्दैछ। यात्राको योग छ तर यात्राबाट फाइदा देखिँदैन। घुमघाम र मनोरञ्जनका क्रममा निराशा भोग्नु पर्नेछ। प्रशासनिक झै झमेला वा आरोप बेहोर्नु पर्ने हुन सक्छ। प्रेम सम्बन्धमा तिक्तता आउने योग रहेको छ। तपाईले भने जस्तो काम सम्पन्न हुन कठिन हुनेछ भने आफूले ताके अनुरूप काम नबन्नाले दिक्क लाग्नेछ। धनु राशि। धनु राशिका लागि आज बन्धुबान्धव र दाजुभाइले तपाईको काम धन्दामा सहयोग पुर्याउनेछन्। साथीभाइको राम्रो सल्लाह र सद्भावना प्राप्त हुनेछ। अपुरा कार्यहरू पूर्ण हुनेछन्। रोकिएका सरकारी कामहरू सुल्झाउने समय रहेको छ। धार्मिक तथा आध्यात्मिक गतिविधिमा सहभागी बन्नुपर्नेछ र त्यसबाट प्रशंसित हुने अवसरहरू प्राप्त हुनेछ। आम्दानी बढ्ने र उठ्नुपर्ने रकममा हात लागि हुने समय छ। कृषि र पशुपालनमा कम र व्यापारमा प्रशस्त फाइदा हुने योग छ। गरेका कामबाट राम्रो लाभ प्राप्त हुनेछ। बौद्धिक र प्राज्ञिक उन्नयनका प्रयासहरू हुनेछन्। श्रमको उचित मूल्याङ्कन हुनेछ भने समय उत्साहवर्धक रहनेछ। मकर राशि। मकर राशिका लागि आज सामाजिक सम्बन्ध सुदृढ हुनेछ। कर्मक्षेत्रमा व्यस्त रहनुपर्ने दिन रहेको छ। पठन पाठनमा समय दिन सकिँदैन। त्यस्तै प्रतिस्पर्धामा विजयी भइनेछ। प्रेम सम्बन्ध र दाम्पत्य जीवनका लागि समय निकाल्न सकिँदैन। पेसा व्यवसायमा भने जस्तो लाभ मिल्नेछ। आर्थिक पक्ष कमजोर छैन। त्यस्तै कर्मसिद्धिको समय रहेको छ। जे गरे पनि फाइदा हुनेछ। मान्यजन वा अभिभावकका इच्छा पूर्तिका लागि समय दिनुपर्नेछ। मान्यजनको सद्भाव मिल्नाले आत्मबल तथा प्रतिष्ठा वृद्धिमा सहयोग पुग्नेछ। दिन बितेको पत्तो पाइने छैन। त्यस्तै साँझ श्रममूलक काम गर्नेहरूले अलि बढी थाकेको अनुभूति गर्नेछन्। त्यसैले पौष्टिक आहारमा ध्यान दिनु राम्रो हुनेछ। कुम्भ राशि। कुम्भ राशिका लागि आज भाग्य स्थानमा चन्द्रमा रहे पनि धेरै उमङ्ग र उत्साह देखाउनु राम्रो हुँदैन। व्यस्त दिनचर्यामा सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने समय भएकाले दिक्क लाग्न सक्छ। संयम र लगनशील हुनुपर्नेछ। अन्त्यमा खुसीको वातावरण बन्न सक्छ। सामाजिक र आध्यात्मिक गतिविधिमा संलग्न हुन सके शान्तिको अनुभूति हुनेछ। छरछिमेकी र आफन्तका बीचमा सानोतिनो वैरभावका योगहरू रहेको छ। त्यस्तै पेसा व्यवसाय र रोजगारीका मार्गमा अवरोध हुनेछ। प्रतिष्ठा प्राप्तिका लागि सङ्घर्ष गर्नुपर्नेछ। नयाँ जिम्मेवारीले दूरगामी भविष्यमा सकारात्मक परिणाम प्राप्त हुनेछ भने धार्मिक तथा परोपकारजन्य क्रियाकलापबाट प्रतिष्ठा मिल्न सक्नेछ। मीन राशि। मीन राशिका लागि आज आन्तरिक समस्या वा मानसिक खिन्नताले सताउन सक्नेछ। स्वास्थ्यमा अचानक गडबडी आउनाले दैनिक कामकाजमा असर पर्न सक्छ वा गर्नै पर्ने कुनै कामहरू रोकिन सक्नेछ। आज धन निवेश गर्नु र साक्षी जमानी बस्नु हुँदैन। त्यस्तै अनाहकमा अरूले गरेका गल्तीको सजाय पनि आफैले भोग्नु पर्ने हुन्छ। यात्राबाट फाइदा छैन, त्यसैले धेरै टाढा जानु हुँदैन। त्यस्तै चोटपटकको भय पनि रहेको छ। बाटो काट्दा वा हात हतियारको प्रयोग गर्दा सचेत हुनुहोला। बोलीमा अंकुश लगाएको राम्रो हुन्छ, किनभने साथीभाइ टाढिन सक्ने तथा बेकारको विवादमा फस्न सकिनेछ। त्यस्तै सोच्ने उल्टो हुने भएकाले आज कुनै पनि नयाँ काम नथाल्नु उत्तम हुनेछ। हजुर, यो रह्यो मेषदेखि मीनसम्मका आजका राशिफलहरू। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया आफ्ना प्रतिक्रियाहरू कमेन्ट गर्न नभुल्नुहोला। साथै यो भिडियोलाई हेरेर लाइक, कमेन्ट तथा सेयर गर्न पनि म हजुरहरू समक्ष हार्दिक अनुरोध गर्दछु। हजुरहरूले यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हजुरहरूको दैनिकी शुभ रहोस्। धन्यवाद, नमस्कार।